कल्पनामा सडकको इन्जिनियरिङ राम्रो होस्, राम्रो इन्जिनियरिङ गरेको, सडकको काटछाँट मिलाइएको, घुम्ती धेरै नराखिएको, त्यो क्रसिङ धेरै नबनाइएको, क्रसिङ भएकोमा ओभरहेड र त्यो फ्लाइओभर र तलपट्टि चाहिँ अन्डरपास भएको, सडक खाल्डाखुल्डी नभएको सडकमा सवारी साधन निश्चित लेन डिसिप्लिन मेन्टेन गरेर हिँडुन्। ती लेन डिसिप्लिन मेन्टेन गरेर अनुशासित किसिमले हिँडेकोलाई ट्राफिक लाइटले कमान्ड गरोस्, ट्राफिक लाइटले रोकोस्, ट्राफिक लाइटमा बलेपछि रोकियोस् आफै अटोमेटिक रूपमा, र ओभर स्पिडिङ गरेमा चाहिँ क्यामेराहरूले त्यो क्यामेराले खिचोस्, त्यो खिचेको क्यामेराको फोटो वा भिडियो ट्राफिकको कन्ट्रोल रुममा आओस्। अहिले यहाँ कन्ट्रोल रुम बनेको छ, कन्ट्रोल रुममा आओस्, कन्ट्रोल रुमबाट ट्राफिक नियम उल्लङ्घनकर्ताहरूको विवरण लियोस्, त्यो विवरण ट्राफिकको त्यो उल्लङ्घनकर्ताको घरमा पहेँलो खाममा जाओस् र जरिमाना तिर्न आउनलाई जरिमाना तिर्ने ठाउँमा जरिमाना तिर्न आफै जाउन्। जरिमाना तिर्नलाई समयावधि गुज्रेपछि जरिमाना डबलिँदै ट्रिपल लिँदै जाओस्। त्यसपछि चाहिँ ती मान्छे ओहो भनुन्। अनि त्यो जरिमाना तिरिराख्ने सवारीमा उल्लङ्घन गर्नेहरूको चाहिँ हाम्रो त्यो एनआइडी छ, नेसनल आइडीमा त्यहाँ रेकर्ड हुँदै जाओस्। नेसनल आइडीमा रेकर्ड हुँदै भइराखेको कुरा चाहिँ फेरि उसको इन्सुरेन्सतिर गएर प्रिमियम बढ्दै जाओस्, अनि उतातिर जागिरतिर गएर ठोकियोस् र वृत्ति विकासमा रोकियोस्। अनि त्यसो भएपछि सबैतिरबाट big brother is watching you everywhere, wherever you go big brother is watching you भने होस्। बिग ब्रदरले त्यो क्यामेराको बिग ब्रदर होस् अथवा ट्राफिक पुलिसको बिग ब्रदर होस् अथवा त्यो चाहिँ इन्सुरेन्सको बिग ब्रदर होस्, every big brother is watching you. त्यसपछि तिनीहरूले आएर त्यो कानुनी दायरामा आओस्। त्यसो गरेपछि घरमा पहेँलो खाम आउँदाखेरि सन्तानहरूले चिन्ता गरोस्, बाको आमाको किन पहेँलो खाम आइरहेछ, किन जरिमाना तिरिरहेछ भन्ने आओस्। हाम्रा सडकमा एआई क्यामेराहरूले त्यहाँनिर ओभर स्पिड गरेमा, त्यो गलत ट्रेन्ड गरेमा त्यहीँ चाहिँ रोकोस् र त्यहीँ त्यो एआई क्यामेराबाट चाहिँ होस्। भेरिएटेड ट्राफिक सिग्नल सिस्टम होस्, जस्तो काभ्रेबाट यता आउँदाखेरि बिहानको समयमा सबै काभ्रेदेखि भक्तपुरदेखि यहाँ चाहिँ कोटेश्वरदेखि यता आउनेको फ्लो बढ्दाखेरि चाहिँ स्वाभाविक रूपमा भेरिएटेड ट्राफिक लाइट हुन्छ, त्यो चाहिँ उतातिर लेन, उताबाट यता आउने लेन बढोस्। जरिमाना र राजस्व हाम्रो प्राथमिकता होइन, जरिमाना राजस्व चाहिँ बाध्यात्मक कुरा हो। त्यो जरिमाना उल्लङ्घनकर्ताहरूले उल्लङ्घन नछोडेका कारणले जरिमाना काट्न पर्ने बाध्यात्मक अवस्थामा प्रहरीलाई नपुर्याइदिनु हुन पनि विशेष आग्रह गर्न चाहन्छु।